नेपालमा भएको मतगणनाको अपडेट तपाईँलाई मैले दिइरहेको छु भने अहिले हालैमा मतगणना भइरहेको छ। बालेन शाह र केपी ओलीको भिडन्ता तपाईँको माझमा हामीले लिएर आइसकेको छौँ। के कस्तो हुन्छ त्यो विषयवस्तुमा हामीले कुरा गर्नेछौँ र तपाईँलाई लाइभ अपडेट दिइरहेको छौँ। कुन ठाउँमा कुन पार्टीले जित्यो र कति कति मत ल्यायो भन्ने कुरा तपाईँलाई अपडेट दिन गइरहेको छौँ। अहिले तपाईँ हेरिरहनु भएको छ 3DI media र नेपाल समाचार। मतदान दिँदाखेरि तपाईँले विचार गरेर दिनुभयो होला, जसरी दिनुभयो तपाईँले सोचेको व्यक्तिले जित्यो या जितेन भन्ने कुरा तपाईँको मनमा होला। तर अहिलेको मतदान केन्द्रबाट भएको अपडेटहरू र हाम्रा सहकर्मी साथीहरूले दिएका अपडेटहरू तपाईँको माझमा प्रस्तुत गर्न गइरहेको छौँ। तपाईँ कहाँबाट हेरिरहनु भएको छ? यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ नि सब्सक्राइब गरिदिनु होला। भर्खरै आयो नयाँ अपडेट। काठमाडौँ 10 अपडेटमा प्रदीप विष्ट राष्ट्रिय स्वतन्त्र पार्टीका र हिमाल कार्की नेपाली काङ्ग्रेस, त्यसै गरी विनोद श्रेष्ठ नेकपा एमालेको हुनुहुन्छ भने तपाईँले फ्रन्ट स्क्रिनमा देखिरहनु भएको छ कसको मत कति भन्ने कुरा। अहिले अग्रस्थानमा हुनुहुन्छ प्रदीप विष्ट, त्यसै गरी हिमाल कार्की दोस्रोमा हुनुहुन्छ भने तेस्रोमा फेरि अर्को अपडेट आइसकेको छ। सर्लाही 1बाट भने सुलभ लाल श्रेष्ठ, मनोज कुमार देवकोटा, त्यसै गरी प्रमोद शाह हुनुहुन्छ। शुभ लाल श्रेष्ठ भने नेपाली काङ्ग्रेसको अग्रज स्थानमा जाइरहनु भएको छ भने त्यसै गरी मनोज कुमार देवकोटा भने नेकपा एमालेको दोस्रो स्थान लिइरहनु भएको छ भने प्रमोद शाह भने नेपाली कङ्ग्रेस पार्टीका हुनुहुन्छ, उहाँले तेस्रो स्थान लिइरहनु भएको छ। अर्को अपडेट फेरि आइसकेको छ तपाईँको माझमा। कुलमान घिसिङले भने काठमाडौँबाट जित निश्चित गर्ने जस्तो देखिन्छ। आशिष, हाम्रो मित्र आशिष पनि हुनुहुन्छ, आशिषले मलाई यहाँनिर अपडेट दिइरहनु भएको छ। आउनुहोस् कुलमान घिसिङको क्षेत्र काठमाडौँ 3मा हेरौँ के कस्तो छ। भर्खरै आयो नयाँ अपडेट। काठमाडौँ 10 अपडेटमा प्रदीप विष्ट राष्ट्रिय स्वतन्त्र पार्टीका र हिमाल कार्की नेपाली काङ्ग्रेस, त्यसै गरी विनोद श्रेष्ठ नेकपा एमालेको हुनुहुन्छ भने तपाईँले फ्रन्ट स्क्रिनमा देखिरहनु भएको छ कसको मत कति भन्ने कुरा। अहिले अग्रस्थानमा हुनुहुन्छ प्रदीप विष्ट, त्यसै गरी हिमाल कार्की दोस्रोमा हुनुहुन्छ भने तेस्रोमा फेरि अर्को अपडेट आइसकेको छ। सर्लाही 1बाट भने सुलभ लाल श्रेष्ठ, मनोज कुमार देवकोटा, त्यसै गरी प्रमोद शाह हुनुहुन्छ। शुभ लाल श्रेष्ठ भने नेपाली काङ्ग्रेसको अग्रज स्थानमा जाइरहनु भएको छ भने त्यसै गरी मनोज कुमार देवकोटा भने नेकपा एमालेको दोस्रो स्थान लिइरहनु भएको छ भने प्रमोद शाह भने नेपाली कङ्ग्रेस पार्टीका हुनुहुन्छ, उहाँले तेस्रो स्थान लिइरहनु भएको छ। अर्को अपडेट फेरि आइसकेको छ तपाईँको माझमा। कुलमान घिसिङले भने काठमाडौँबाट जित निश्चित गर्ने जस्तो देखिन्छ। आशिष, हाम्रो मित्र आशिष पनि हुनुहुन्छ, आशिषले मलाई यहाँनिर अपडेट दिइरहनु भएको छ। आउनुहोस् कुलमान घिसिङको क्षेत्र काठमाडौँ 3मा हेरौँ के कस्तो छ। रूपन्देहीमा भने भर्खरै गणना सुरु भएको छ भने रातिको 2 बजेदेखि चाहिँ सुरु भएको भन्ने जानकारी आएको छ। त्यसै गरी अर्को अपडेट तपाईँको माझमा लिएर आइरहेको छु भने रूपन्देहीमा भने त्यस्तो केही झगडा नभएको र मतदान केन्द्रमा पनि शान्तिपूर्वक भएको भन्ने कुरा तपाईँको माझमा लिएर आइसकेको छु भने अर्को अपडेट फेरि पनि हाम्रो सहकर्मी साथीले दिइरहनु भएको छ। त्योभन्दा अगाडि रूपन्देहीको यो काठमाडौँ 1मा भने चाहिँ अहिले रविन्द्र मिश्रको अग्रज स्थानमा हुनुहुन्छ अनि रजु दर्शन त्यसै गरी दोस्रोमा, त्यसै गरी बल्लभ थापा छेत्री भने तेस्रोमा हुनुहुन्छ भने अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका रविन्द्र मिश्रले अग्र स्थान लिइसक्नु भएको छ भने रजु दर्शनाले भने दोस्रो स्थान र त्यसै गरी स्वतन्त्र पार्टीका हुनुहुन्छ उहाँ भने नेपाली काङ्ग्रेसका तेस्रो स्थानमा हुनुहुन्छ। अर्को पनि अपडेट फेरि हाम्रो माझमा आइसकेको छ। आउनुहोस् यो अर्को अपडेट पनि बुझिहालौँ। उदय शमशेर नेपाली काङ्ग्रेसका अग्र स्थानमा हुनुहुन्छ नि चेतननाथ सञ्जेल भने दोस्रो स्थानमा, त्यसै गरी सुनिल महर्जन भने नेपाली कङ्ग्रेस पार्टीबाट हुनुहुन्छ भने उहाँ तेस्रो स्थानमा हुनुहुन्छ। अर्को अपडेट पनि फेरि हाम्रो माझ आइसकेको छ। तपाईँको माझमा हामीले अर्को अपडेट लिएर आइसकेको छौँ। धेरैले विचार गरिरहेको सोचिरहेको यो ठाउँ भने भक्तपुर 3 अपडेट तपाईँको माझमा लिएर आइसकेको छु। कबीर राणा हुनुहुन्छ नेपाली काङ्ग्रेसको, नेकपा एमालेको महेश बस्नेत हुनुहुन्छ नि रामप्रसाद सापकोटा भने नेपाली कङ्ग्रेस पार्टीको हुनुहुन्छ भने अहिले अग्र स्थानमा हुनुहुन्छ महेश बस्नेत, त्यसै गरी नेपाली काङ्ग्रेसका कबीर राणा दोस्रो स्थानमा हुनुहुन्छ भने त्यसै गरी रामप्रसाद सापकोटा तेस्रो स्थानमा। अहिले अपडेट त्यस्तो आइरहेको छ, तर यहाँ तलमाथि हुने चान्सेस धेरै छ। धेरै यसरी छ कि त्यहाँको भोटर्सहरूको जति पनि भोट हाल्नुभएको छ उहाँहरूको काउन्ट कम्प्लिट भइसकेको छैन भन्ने कुरा जानकारी आइसकेको छ। त्यसै गरी अर्को अपडेट तपाईँको माझ लिएर आइसकेको छ, अर्को पनि अपडेट आइसकेको छ। त्योभन्दा अगाडि एउटा विज्ञापन।
जस्तोसुकै डायबिटिसलाई जरैबाट निर्मूल पार्नका लागि नारायण आयुर्वेदिकलाई सम्झिनुहोस्। हाम्रो कन्ट्याक्ट नम्बर 223660028, 223660028।
काठमाडौँ टिममा भने कुलमान घिसिङले राजनाथ पाण्डेभन्दा 200 मत बढी ल्याएर जितिसक्नु भएको छ भने त्यसै गरी दोस्रोमा राजनाथ पाण्डे र तेस्रोमा नेपाली काङ्ग्रेस, तेस्रो नेपाली काङ्ग्रेस आइसकेको छ भने अबको अपडेटमा भने काठमाडौँ 3को निर्वाचन क्षेत्रबाट आएको अपडेटमा भने कुलमान घिसिङले जित गरिसकेको भन्ने खबर आइसकेको छ। कुलमान घिसिङलाई शुभकामना छ। त्यसै गरी राजनाथ पाण्डे कोसिस गर्नुभयो, उहाँ दोस्रोमा हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको बाट हुनुहुन्थ्यो उहाँले पनि अहिले कुलमान घिसिङले जितिसक्नु भएको खबर तपाईँको माझमा प्रस्तुत गरिसके। आजको भिडियो कस्तो लाग्यो? फेरि अर्को भिडियोमा फेरि भेटौँला। अपडेटको लागि अरू कुनै अपडेट आयो भने तपाईँको माझमा फेरि आउनेछु भन्दै आजको लाइभ के कस्तो लाग्यो कमेन्ट गरेर साथ दिनुहोला। धन्यवाद।